Hello everyone, welcome back to my channel दोस्त। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आएर है। आजको फेरि पनि मेरो मिठो भ्लगमा सबैजनालाई स्वागत छ। सबैजनाले लाइक, सब्सक्राइब, सेयर, नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट गरिदिनु होला है त गाइस। र फेरि पनि आज हामी मिठो भ्लगमा फेरि पनि भेट्यौँ। म चाहिँ अहिले त्यो मेरो भ्लगको बारेमा पनि के भन्न जाँदै थिएँ। मेरो त्यो भ्लग त मैले गरिरहेको छु, तर मेरो भ्लग कुन टाइपको बनिरहेको छ, मतलब कि केही हल्का राम्रो कुराहरूको लागि बनिरहेको छ या फिर यताउता, म त्यो चाहिँ गर्न सकेको छैन। ठिकै भएको छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? तपाईँहरूलाई चाहिँ के कस्तो भएको छ ट्याग लगाएर मलाई भनिदिनु होला कमेन्टमा, होइन गाइस। मेरो कपडामा फेरि पेन्ट गर्ने भने यस्तो पेन्ट लगाएको छु नि, सेतै छ पुरै पेन्टै पेन्ट। धुन पर्ने हुन्छ। भोलि त मलाई गाउँको लागि निक्लिने छ गाइस, र भोलि गाउँको भ्लग आउँछ गाइस, सबैजनाले हेरिदिनु होला है त। म चाहिँ यही भन्न चाहन्छु, सबैजनाले भिडियो फुल वाच गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला गाइस है। यहाँ चाहिँ हाम्रो गुरुदेव पब्जी खेलिरहेको छ, पुरा पब्जी प्लेयर हो। यहाँ चाहिँ काममा नगई नगई हाम्रो ओस्ताद थमन सिंह चौधरी, मतलब भण्डारी। यो चाहिँ म खानाको आइटम तयार हुँदैछ, सर्ट लगाएर प्याज फ्राई र यहाँनिर चाहिँ मोमो स्टिम गरिदिन्छौँ। अनि भाँडा माझ्छौँ, भाँडा माझ्नुपर्छ भाँडा। यो चाहिँ हाम्रो किचन तयार हुँदैछ। उता चाहिँ पेन्ट लगाइसक्यौँ। ट्याक्क फेरि पनि हामी यस्तो मिठो भ्लगमा सबै जब भेट्नेछौँ गाइस। ल गाइस, अङ्कलले चाहिँ बाट तरकारीहरू लिएर आउने अनि बाट सिन्किराख्नु भएको थियो। हातमा ल्याएर भर्खर सुकाएको, सुकेपछि अङ्कलले राम्रो हुन्छ भन्नुहुन्थ्यो। उनीहरू सुकाएको, सुकेपछि चाहिँ राम्रो हुन्छ भन्नुहुन्थ्यो। सानोमा त गाउँमा हुने बेला त खाइयो धेरै, आजकल चाहिँ सहरमा आउँदाखेरि चाहिँ त्यति खाएको थिइनँ। अब चाहिँ फेरि पनि खानु पर्ला, गाउँले मान्छे भएपछि खानुपर्छ। गाउँमा हुँदा त डेली खान्थेँ, तर आजकल चाहिँ सहर आएदेखि चाहिँ गाउँतिर धेरै बस्दिनँ नि, त्यो भएर खाँदिनँ। पहिला चाहिँ त्यति धेरै त, अब चाहिँ त्यो सुकाइयो, अब चाहिँ ट्याक्क लगाएर जानुपर्ने हुन्छ। अब गएर फेरि भाँडा धुनु छ भने भाइ यो घरदेखि अझै आएको छैन, किनभने त्यो उहाँ के उहाँ सुत्दै नसकिँदै नआउने भनेर उसको चाहिँ बुढी बितेर घर गएको हो, त्यही भएर चाहिँ अझै आएको छैन। त्यही भएर त्यो नआउँदो बेलासम्म चाहिँ मलाई त्यसको काम पनि गर्नुपर्ने हुन्छ, किनभने काम चाहिँ तेरो मेरो हुँदैन, सबैले मिलेर गर्नुपर्छ। मिलेर गरेपछि बल्ल काम सजिलो अनि छिटो सकिन्छ। अब तेरो मेरो काम भनेर लाग्ने हो भने कहिले पनि त्यस्तो सोचे जस्तो काम छिटो पनि हुँदैन, राम्रो पनि हुँदैन, झगडा मात्रै भइरहेको छ। त्यो भएर काम चाहिँ सबैजनाले मिलेर गर्नु होला, घरमा अथवा होटेल लाइन यताउता जे काम भयो भने मिलेर गरेपछि राम्रो हुन्छ है त गाइस। सबैजनाले स्वाट्ट लगाएर नयाँ हुन्छ भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। र अब पुरानो हुनुहुन्छ भने त अब लाइक, कमेन्ट, सेयरै मात्र गर्नु होला, सब्सक्राइब त कति गरिराख्ने होला होइन। ट्याक्क लगाएर मेरो भ्लगमा केही कमी कमजोरी छ भने मलाई एकचोटि सम्झिनु होला है त गाइस। यो रुम चाहिँ भर्खर अहिले चाहिँ पेन्ट सेन्ट गरेर यस्तो यस्तो भएको छ रुम चाहिँ, ट्याक्क क्या पुरा उ देखा उज्यालो देखिएको छ। यो रुम चाहिँ भर्खर बुकिङ भइसक्यो। यी मेरा माथि मान्छेले बुकिङ गर्नुभएको छ। हामी चाहिँ लगभग 13-14 दिनको लागि बस्छु भन्नुभएको छ। यो रुम चाहिँ बुकिङ भएको, दामी भएको छ चाहिँ रुम चाहिँ। ट्याक्क लाएर आउनु हुने नजिक या टाढा जहाँको हुनुहुन्छ, बस्नु पऱ्यो भने ट्याक्क म फोन नम्बर दिन्छु, फोन गर्नु होला र रुम भर्न सक्नुहुनेछ सबैजनामा। ट्याक्क लाएर फेरि रुम पनि फेरि फेरि देखाउँछु यहाँदेखि चाहिँ। अब चाहिँ ट्याक्क लाएर सब चिज परिवर्तन चेन्ज हुँदैछ, राम्रो छ गाइस। र सबैजनाले ठ्याक्क आउनुहुने र पाल्नुहुने जो जो हुनुहुन्छ सबैजनाले कन्ट्याक्ट गर्नुहोला र म हजुरहरूलाई रुमको व्यवस्था राम्रोसँग गर्नेछु। केही चिजमा कमी कमजोरी हुने छैन। केही चिजमा कमी कमजोरी यदि आएर केही चिजमा कमी कमजोरी भयो भने भन्नु होला, अर्कोचोटि त्यो नेक्स्ट गल्ती गर्ने छैन है त गाइस। ल त गाइस, यो अर्को रुम, यो पनि क्लियर छ, सब चिज ट्याक्क लगाएर यो पनि ट्याक्क, यो पनि क्लियर देखेको छ, यो पनि बबाल दामी भएको छ गाइस। आउनु भने ट्याक्क सबैलाई यो हल्का डिस्काउन्टमा डिस्काउन्ट गर्न सके डिस्काउन्टमा हल्का मिलाएर ट्याक्क भिडियो हेरेर आऊ भन्नेलाई मिलाएर डिस्काउन्टमा हल्का मिल्नेछ। 150 डिस्काउन्ट आफ्नै भएको भए त हल्का धेरै गर्नुहुन्थ्यो अङ्कलहरूको, त्यो भएर धेरै डिस्काउन्ट त दिन सक्दैन। त्यो पनि आउनु होला सबैजना मिलेर ट्याक्क। रुम चाहिँ त्यति हाइफाई त्यस्तो 5 स्टार होटल जस्तो छैन, त्यो पनि त्यस्तै छ, त्यो पनि आएर एकचोटि हेर्नु होला। मेरो डेली भ्लग को कोले हेर्नुहुन्छ भन्नु होला है त गाइस, को कोले हेर्नुहुन्छ मेरो भ्लग अनि भ्लग कस्तो लाग्छ त्यो पनि भनिदिनु होला गाइस है त। ट्याक्क लगाएर यो चाहिँ हाम्रो छतै रातिमा देखाएको थिएँ तपाईँहरूलाई, रातिमा फेरि क्लियर देखिन्न नि त, त्यो भएर त्यो माथि चाहिँ त्यो चाहिँ घरदौरा, ऊ माथि भएको चाहिँ घरदौरा माथि, त्यहाँदेखि हल्का टाढा टाढै छ भनौँ। म चाहिँ पानी खोलिदिन आएको थिएँ, पानी नै सकिएर रहेछ तल टङ्कीमा, त्यो भएर पानी खोलिदिन आएको थिएँ। यो चाहिँ कति कर्रो छ यो। खोलियो, कर्रो थियो भने त खोलियो भने पानी सकिएको रहेछ कि। अब चाहिँ ट्याक्क गएर मोटर चलाइदिनु पऱ्यो। गाइस भ्लगमा केही यताउता के कमी कमजोरी होला माइन्ड नगर्नु होला सबैजनाले, यो कमजोरी छ भनिदिनु होला। नेक्स्ट त्यस्तो गल्ती गर्ने छैन। र गाइस सबैजनाले भ्लगलाई भिडियोलाई साथ सपोर्ट माया दिनु होला। गाइस भिडियो कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। अहिले चाहिँ यति गाइस, हामी भेट्छौँ नेक्स्ट भिडियोमा। भोलि चाहिँ गाउँ जाने, म भोलि चाहिँ गाउँको भ्लग हाल्छु, सबैजनाले हेरिदिनु होला है त गाइस। Bye bye guys.